सेवारो खामरी सेवार्ने भन्दै हजुरहरूलाई पनि यस च्यानलमा स्वागत गर्दै आजको भ्लग के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु। अहिले चाहिँ हामी यहाँनिर एउटा सानो किचन बनाउनु हामीले लिएको छौँ र यो किचन चाहिँ लगभग अस्ति नै बनाइसकेको छौँ आधी उधी। यहाँनिर हेर्नुहोस् है, इँटा चाहिँ जोडिसकेको छौँ चौकटहरू राखेर। अब माथिनिर छानाको सुरु गर्नुपर्ने छ, तर छाना सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँ माथि अलिकति हामीले प्लम गर्नुपर्ने छ रडहरू लगाएर। ल त आज चाहिँ कस्तो प्रकारले हामीले त्यो प्लमलाई गर्नेछौँ तपाईँलाई म देखाउने छु।
एउटा घडियामाथि पो भेट्न साह्रो परेर हामी
यहाँ हेर्नुहोस् है, अब यहाँनिर चाहिँ यो टप ढलाइ गर्नुपर्ने छ।
भित्रबाट।
आज चाहिँ सटिङ यसको यहाँ रडहरू लगाउनु पर्ने है। यहाँ डाइनिङ हल एकदम सुविस्ताको लागि, पछि लजहरू बनाउँदा पनि यहाँनिर चलाउँदा पनि सुविस्ताको लागि टुरिस्टहरू आउँदाखेरि खानाहरू खाने त्यस्तो सुविस्ता बनाएको छौँ है हामीले। यो दुईजना मालिकहरू चाहिँ हेरो कडा छ नि हौ। हामीले अलिकति काम बिगाऱ्यो भने लेक्चर आइहाल्छ हो। अब साह्रो छ, मालिकहरू घुमेको घुमेको काम त राम्रो गर्नुपर्ने छ है। मिस्त्री यहाँनिर चाहिँ काठ मिस्त्री चाहिँ टप सालो केटा, ऊ काठ छान्दैछ, उसको जिम्मा हो यो चाहिँ काठहरू छान्ने के गर्ने हो। हामी चाहिँ अलिक यो काठपट्टि चाहिँ छैन कि अलिक डाङडाङ डुङडुङ त्यो ढुङ्गे पार्टी मात्रै हो कि हामी चाहिँ इँटा बलुवाहरू टाइल्सहरूको मात्रै हामी अलिअलि दुःख सुख गरिन्छ हो। काठको चाहिँ यता छ है। ऊ
हामीसँग सुर्ता छैन यो घर बनाउनु लाग्यो चाहिँ। हामी एकै ग्रुपले सबै गरिहाल्छौँ है।
के के गर्छ भन्नु
टाइल्स, प्लास्टर, प्रिन्ट वाल, वालदेखि लिएर गएको छाना छाना सबै
सबै नि, पल्लाहरू बनाउनु है, चौकट दैलो,
पल्लाहरू भयो। कोही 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 बोलाउनु परेन, एक ग्रुप चाहिँ हामीलाई चाहिँ लाग्यो भने चाहिँ
अरूले जस्तो त्यो बिल्डिङमा घरि चौकटको लागि अर्को मदिसे है, त्यहाँदेखि त्यो सिमेन्टको लागि अर्को, टाइल्सको लागि अर्को, त्यो चाहिँ खोजिरहनु परेन है।
त्यो चाहिँ परेन।
जिम्मा दिएपछि चाहिँ
हामी सोर्सर
हो है।
सरसर गरिहाल्छ।
ल यहाँ चाहिँ एकदमै सजिलो छ है। अब मेरो टिमहरूले चाहिँ सबै गरिहाल्छ हो, टाइल्सदेखि लिएर चौकट बनाउनुदेखि लिएर छाना टाकटुकै अब सबै सिमेन्टको काठको
त्यसमा चाहिँ फलामको ट्रस चाहिँ गरिँदैन है, सामान नभएर मात्रै हो।
फलामको पनि अब उहाँले गर्थ्यो होला कि, अब त्यो हाम्रोमा सामान नभएर त्यो चाहिँ अहिलेसम्म गरिएको छैन हो।
अब एक दुई वर्षदेखि चाहिँ गरिन्छ।
ट्रसको चाहिँ हाम्रो त्यस्तो कामहरू गरिँदैन, तर अब काठको चाहिँ सबै फर्निचरदेखि लिएर है टाकटुकै।
फर्निचर सर्निचर सबै आइहाल्छ। यो मेसिनले काट्ने हो, ल काटिदिनु पर्ने।
के को मेसिनले काट्ने?
यता बाबुले अलिअलि काट्ने भनेको
टाइम पास हो, टाइम पास हुन्छ टाइम कस्तो काट्नु
हजुर। ल ल यस्तो यस्तो
लिएरै गर्नुपर्छ नि अन्त।
म चाहिँ यो मेसिन चलाउने भएर हो कि के हो, साह्रै ढिलो लाग्छ हुन्छ आरीले।
अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ छाना अब लगाउनु आँटेको, डाँडाभाटा गरिसकेको छौँ। दुईजना चाहिँ माथि काम गर्दैछ। अहिले चाहिँ म यहाँनिर तलबाट सामानहरू दिने के गर्ने, दुईजना मिस्त्री चाहिँ यहाँनिर धम्माधम ठोक्दैछ है यहाँनिर। अब चाहिँ अहिले चाहिँ यतिको बनिएको छ हो। अब पछि तपाईँहरूलाई म कतिवटा कुरा अब बनिँदै जान्छ, तपाईँहरूलाई त्यति बेला म फेरि पनि लगाएर देखाउने छु। धम्माधम दुईजनाले चाहिँ ठोकेको ठोकेकै छ।
दिएको दिएकै नि हो।
अब यस्तो खालको डिजाइन चाहिँ अहिलेसम्म बनिएको छ है यहाँनिर।
हेलो,
अब छाना लगाउँदाखेरि कस्तो देख्छ यो, अहिले चाहिँ डाँडा भाटा मात्रै गर्दाखेरि यतिको देख्दैछ हो। अब छाना लगाउँदाखेरि चाहिँ कतिको राम्रो देख्छ हेरौँ न फिनिसिङहरू गर्दाखेरि।
दामी हेर्नुपर्छ लाइनहरू चाहिँ राम्रो। त्यो
लाइन अघि गएको थियो आयो कि।
बिग्रिनु हुँदैन है त्यहाँनिर। त्यहाँ अलिकति बिग्रियो भने खतम हुन्छ है।
यो चाहिँ हाम्रो च्यादरको लागि काँटीमा हामी वासर लाउँदैछौँ। आजदेखि च्यादर
कति कति केजी जस्तो जान्छ होला यो काँटी?
यो 2 केजी,
2 केजी बेसी हुन्छ होला त्यो 2 केजी होइन?
2 केजी चाहिँ राखिदिउँ न, लगभग त्यति जान्छ।
ए छानाको सुरु भएको पो नि, बट्टाबट
अब छाना सुरु भए, छाना सकिहाल्छौँ।
2-4 दिनमै सकिहाल्छौँ नि।
अब 2-4 दिनमा च्यादर सकेर प्लास्टरहरू पनि गरिहाल्नुपर्छ।
फिनिसिङको काम आयो अब चाहिँ टोटली है।
फिनिसिङको काम अब चाहिँ साह्रो पर्छ है।
अब चाहिँ मुस्किल नि,
कुखुरा भाले कयो कयो
अब राम्रो बनाइदिनु पऱ्यो नि। त्यो त टाढाबाट आएको होइन।
दामी बनाउनु पऱ्यो, टाढोबाट आएको फेरि नाम राख्नु पर्यो,
अरूले त फेरि कस्तो खालको मिस्त्री रहेछ भन्ने,
त्यही त नाक त राख्नु पऱ्यो नि,
नेपालीलाई भन्दा चाहिँ भैयालाई लगाउनु पर्छ भन्ने हुन्छ नि, काम बिग्रेर
गाह्रो छ हौ,
गरी खानु गाह्रो छ नि।
हामीलाई गाह्रो छ हौ।
ए मेरो यहाँनिर पार्टनरहरू चाहिँ यस्तो छ है, दुईजना हो, दममा दम बनाउँदैछ यहाँनिर काँटी
ए वासरमा यसरी फाट्ट लाउनुपर्छ काँटी।
हो। हामी तिनजना मात्रै हो अब यहाँनिर चाहिँ काम गर्ने हो। यत्रो घर बनाइसक्यो, फिनिसिङ हुँदा चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु है। अब यो चाहिँ टोटल्ली तलदेखि चाहिँ माथिसम्म नै सबै यो काठदेखि लिएर अब सबै टाइल्सहरू लगाउनु, सबै सबै इँटाहरू जोड्नु,
ल
टाकटुक। यो चाहिँ काम हामी तिनजनाले चाहिँ जिम्मा लिएर गरेको छौँ।
जति छ काटीले जति पुग्छ। ल भेना काटी ठोकौँ त,
अहिले सुत्नु भएको छैन
त्यो काटी ठोकिहालौँ।
हो कि हाल्ने यो
ठोकिहालिदियो।
यहाँनिर देखाइदेऊ न,
ओइ आज चाहिँ हाम्रो च्यादर आधी उधी चाहिँ सक्यौँ है।
ठोकठाक पारेर नि।
यो अब यता हेर्नु, भेषको कलर र च्यादर कलर एउटै भएको
यहाँ छ, यहाँ सेम पो रहेछ। अरे अलिकति मात्रै हो, अलिकति मिस्टेक।
मिस्टेक।
कसरी चाहिँ यो मिस्टेक गरायो भन। यहाँ चाहिँ अर्को हेड मिस्त्री यहाँनिर। अब उसले त खालि चेक जाँच गर्ने मात्रै हो त, यहाँनिर लाइनहरू के कसो भयो, केटाहरूले के गर्यो भनेर हो। कडा छ है कडा। सुत्दिएको हेर्नु नि, यहाँ छानामा ऊ सक्यो भनेर खुसीले
सक्यो।
सुत्दिँदैछ है। यहाँ अब अलिकति पुगेको छैन यहाँनिर,
यो चाहिँ भसालिदिइहाल्नु।
लु भसाइदिइहाल्नु। त्यो त हेड मिस्त्री आएर मात्रै भसाउँछ नि, हामी त खै त्यतिकै अल्झाउने मात्रै हो।
सुन्तलीको कुरा गरन।
अब सक्न आँटेको छौँ। कोही चाहिँ हेर्नु नि, ऊ खुसीले यहाँनिर त्यहाँ सक्यो भनेर चाहिँ सुतिरहेको छ, कोही यहाँनिर ठोकठाक। र पनि अझै छ यहाँनिर च्यादर नपुगेकोले गर्दाखेरि यो चाहिँ फेरि एक दुई दिनमा फेरि आएपछि चाहिँ हामी ठोक्नेछौँ। ल अब छाना
त्यति बेलासम्म टाटा बाई बाई good night.
त्यति बेलासम्म
त्यति बेलासम्म tata bye bye, good morning, good night, good afternoon.
आम्मा केटाहरूको के के हो।
Tashi delay सेवारो बाटो कता हो, यहाँ साह्रो पर्यो।
सो आज चाहिँ हाम्रो यहाँ प्लास्टर सुरु भयो। ए प्लास्टर सुरु गरेर यो एक पाटा चाहिँ हामीले तल्लो साइड चाहिँ सकिसकेको छौँ। हेर्नुहोस् तपाईँहरूले प्लास्टर कस्तो भएको छ। अनि
यस्तो हिँडेको
प्लास्टरे मास्टरहरू चाहिँ यहाँ छ है। खतरा दुईजना चाहिँ खतरा छ यो यिनीहरू त के उहाँहरू, यो त यिनीहरूै हो, यता चाहिँ उहाँ।
भएकै वर्षलाई नि कता कता उडा पठाउँदैछ भने
पानीको उयो त माथि पुऱ्याइ भइहाल्छ।